जहाँ शिक्षा नियमावली अनुसार 235 दिन विद्यालय खुल्ने र 205 दिन चाहिँ पठन पाठन हुने र वर्षको हरेक विषयमा 160 घन्टा चाहिँ क्रेडिट our प्रत्येक विषयमा पुर्याउनु पर्ने परिस्थिति जुन छ, त्यसलाई शैक्षिक सत्र पछि सार्दाको परिस्थितिले गर्दाखेरि पाठ्यक्रम पुरा गर्न एउटा त्यहाँनिर चाहिँ पाठ्यक्रम पुरा गर्नका लागि हामीलाई असर गर्दछ।
तर सरकारले करिकुलम परिवर्तन नगरिकन, सरकारले यो सम्बन्धी नीति नगरिकन यो लागू हुँदैन। किनभने अब अघि सरले भने त कानुनी राज्य हो, कानुनमा टेकेरै मात्रै गरेको हरेक कुराहरू चाहिँ त्यो सफल हुन्छ। 5 सम्मको विद्यार्थीहरूलाई पेपर पेन्सिल टेस्ट नगरिकन साँच्चै वैज्ञानिक ढङ्गले मूल्याङ्कन गरेर उनीहरूलाई 6 कक्षामा लाने हो भने त्यो एकदम वैज्ञानिक छ, जसरी अहिले 3 कक्षाको सम्मको लागि त्यो लागू गरिएको छ। तर समस्या कहाँ छ भने त्यो आफै ठाउँमा वैज्ञानिक हुँदाहुँदै, आफै ठाउँमा त्यो उच्चतम बिन्दुको एउटा प्रणाली हुँदाहुँदै नेपालको कन्टेक्स्टमा हामी 27,000 स्कुल छौँ। यो 27,000 स्कुलका सम्पूर्ण स्कुलहरू त्यो लेभलको स्रोत साधन पुगेको छैन। हामी 1,90,000 टिचर छौँ। प्राविमा मात्रै अथवा 5 सम्म मात्रै पढाउनेहरू आधा सङ्ख्यामा शिक्षकहरू छन्, सबैले त्यो स्रोत साधन तालिम ज्ञान पुर्याइएको छैन। यही कारणले सरकारले तयारी नगरिकन यो कुरा अगाडि बढायो भने त्यो चाहिँ फेल हुन्छ।
कानुन निर्देशन र निर्देशिकासँग तालमेल नगरिकन आएका विषय त हजुवाकै भरमा होला नि त। त्यसैले यसमा किन चाहिँ बहस नगर्ने, छलफल नगर्ने र पाठ्यक्रम विकास केन्द्र अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले किन हामीलाई चाहिँ स्पष्ट पार्दैन? मन्त्रालयले त हाम्रो लेभलमा स्पष्ट नपार्ला, तर तालिम केन्द्र मार्फत हामीले त स्पष्ट हुनु पर्यो नि त। अब हामी कसरी जाने?
संविधान जारी भएको 3 वर्षभित्रमा आवश्यक सबै कानुनहरू बनाइसक्यो भन्छ। अहिले 10 वर्ष भयो, 11 वर्षमा लागेको छ, शिक्षा ऐन बनाउन सकेको छैन। यो तपाईँ त म त छक्क पर्छु कि नेपालको शिक्षा कसरी चलिरहेछ कानुनी लिएर, भगवान्ले चलाइरहेछ नेपालको कानुन त। त्यो भएको हुनाले कानुन नभएको हैसियतले यो अराजकता र यो अस्तव्यस्तता सिर्जना भएको। स्थानीय सरकारहरूले बडो अलिकति हामी सरकार नै हौँ नि त भन्ने किसिमले एउटा मैले शब्द प्रयोग गर्नु मिल्दैन कि दादागिरी टाइपले जे जे फरमान जारी गरेको छ नि, त्यो फरमान जारी गर्ने बेला उहाँहरूले सोच्नु पऱ्यो नि त। त्यसो भए उहाँहरूले पाठ्यक्रम चाहिँ किन बनाउनुहुन्न? 12 कक्षासम्मको पाठ्यक्रम बनाएर देखाउनु पऱ्यो, 12 कक्षासम्मको किताब बनाएर देखाउनु पऱ्यो, 12 कक्षासम्म एक्जाम पनि लिएर देखाउनु पऱ्यो नि त।
भनेपछि नेपालमा
उहाँहरूको अधिकार क्षेत्रै हो नि त त्यो पनि।
दुई तिहाईको सरकार आयो, यो सरकारले अब तिमीहरू चुप लाग, यो त चुप लाग भनेको हो नि त, तिमीहरू चुप लाग, हामी माथिदेखि सबै विद्यालय सञ्चालन गर्छौँ।
हजुर
सेटिङ गरेर, चिटिङ गरेर, तपाईँको मार्क इन्ट्री गर्ने कम्प्युटर म्यानसम्म सेटिङ गरेर लिएका फोर जिपिएहरूसँग मेरो त्यति विश्वास छैन।
हजुर हजुर।
त्यो एउटा देखाउने ऐना हो, त्योबाट पनि हामी हेर्छौँ झ्याल आँखी झ्यालो, त्योभन्दा म त्यसलाई बढी लिँदिनँ म।
दर्शकवृन्द नमस्कार, नेपाली सिएनएन मिडियामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी देशका विविध पक्षहरूभित्र रहेका वास्तविकताहरू सम्बन्धित क्षेत्रका दिग्गज र अनुभवी व्यक्तित्वहरू मार्फत यहाँहरूमाझ निरन्तर पस्कँदै आइरहेका छौँ र यसै सिलसिलामा अहिले हाम्रो टिम नेपालकै उत्कृष्ट सामुदायिक विद्यालय हाँकिरहनुभएका दुईजना प्रधानाध्यापक ज्यूहरूसँग आइपुगेको छ। उहाँहरू काठमाडौँ आएको मौका छोपेर हामीले उहाँहरूसँग समग्र नेपालको शैक्षिक अवस्थाको बारेमा र यसभित्र रहेका समस्या र समाधानका निमित्त के गर्नुपर्छ सरकारवालाहरूलाई सुझावसहित विशेष अन्तर्वार्ता गर्न गइरहेका छौँ। र त्यसको निमित्त मसँग हुनुहुन्छ कुबेर प्रसाद भेटवाल, जो श्री मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय खाँदबारी सङ्खुवासभाबाट हुनुहुन्छ भने त्यसै गरी चर्चित शिक्षक, देशले चिनेको शिक्षा मन्त्रीले निमन्त्रणा गरेर काठमाडौँ आउनुभएको शिक्षक हुनुहुन्छ विश्वरसिंह मेवाहाङ, उहाँ आदर्श माध्यमिक विद्यालय रङ्गेली मोरङका प्रधानाध्यापक हुनुहुन्छ।
हस्, नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ।
हजुर ठिक छ।
एकदम आरामै।
म तपाईँहरूसँग ढिला नगरिकन विषयवस्तु प्रवेश गर्न चाहन्छु। भेटवाल सर, देशमा अहिले लगभग 2/3 सरकार बनेको छ।
हजुर
गणतन्त्र आयो, गणतन्त्रमा नेपालका पुराना राजनैतिक दलहरूले जनताका अपेक्षा पुरा गर्न सकेनन् भनेर एक खालको जेनजी आन्दोलन, त्यस पछाडिको निर्वाचनपछि सरकार बनेको छ। हामी शिक्षामा बहस गर्छौँ। अहिलेको शिक्षा मन्त्रालयबाट आएका निर्देशनमध्ये नयाँ शैक्षिक सत्र 15 गतेदेखि भर्ना र 21 गतेदेखि पठन पाठन भनिएको छ। यो कतिको वैज्ञानिक छ, यो कतिको उपयुक्त छ, त्यहाँबाट सुरु गर्छु।
धन्यवाद सर। अब यो विषय पहिलो कुरा हामीले कुन रेफरेन्समा हेर्नुपर्छ भने नेपालको संविधानको अनुसूची 8, जसले शिक्षालाई स्थानीय तहको एकल अधिकार सूचीमा व्यवस्था गरेको छ, नम्बर 1। नम्बर 2, शिक्षा ऐन 2028 जसले विद्यालय शिक्षालाई व्यवस्थित गर्नका लागि विद्यालय शिक्षाको माध्यमदेखि लिएर विद्यालय खुल्ने दिनसम्मका विषयवस्तुहरू त्यहाँ चाहिँ व्यवस्थित गरेको छ। र शिक्षा नियमावली जसले विद्यालयलाई चाहिँ सञ्चालन गर्नका लागि विद्यालयमा पठन पाठन हुने दिनसम्मका विषयवस्तुहरू त्यहाँ चाहिँ व्यवस्थित छन् र सर्टेन निर्देशिकाहरू पनि, विषयगत निर्देशिकाहरू पनि जारी भइरहेको स्थिति छ। अब अहिले यहाँले भन्नुभयो जस्तो दुई तिहाईको सरकार छ। सरकार बन्ने बित्तिकै शिक्षा मन्त्रालयले केही चाहिने परिपत्रहरू मन्त्रालयदेखि जारी गरेको स्थिति हो।
हो,
अब ती परिपत्रहरू एउटा 15 गतेदेखि मात्रै भर्ना अभियान भर्ना सुरु गर्ने र 21 गतेदेखि कक्षा कोठा सञ्चालन गर्ने भन्ने छ। हाम्रा विद्यार्थीहरू चैत्र 15 गते परीक्षा सके र अहिले घरमा छन्।
घरमा
अब हामीले सदा झैँ गर्नुपर्ने चैत्र वैशाख 2 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुनुपर्नेमा अहिले 15 गते भनिएको छ। यसको पछाडिको लोजिक के हो हामीले बुझ्न सकेका छैनौँ, एउटा विषय। दोस्रो विषय 21 गतेदेखि नै पठन पाठन गर्नुपर्ने विषय हामीले बुझ्न सकेका छैनौँ, जहाँ शिक्षा नियमावली अनुसार 235 दिन विद्यालय खुल्ने र 205 दिन चाहिँ पठन पाठन हुने र वर्षको हरेक विषयमा 160 घन्टा चाहिँ क्रेडिट our प्रत्येक विषयमा पुर्याउनु पर्ने परिस्थिति जुन छ त्यसलाई शैक्षिक सत्र पछि सार्दाको परिस्थितिले गर्दाखेरि पाठ्यक्रम पुरा गर्न एउटा त्यहाँनिर चाहिँ पाठ्यक्रम पुरा गर्नका लागि हामीलाई असर गर्दछ र यसको लोजिक के हो भन्ने कुरा चाहिँ मन्त्रालयले स्पष्ट पार्न सकेको छैन। एउटा विषय हो, ठाडो निर्देशन आयो, लोजिक के हो भन्ने कुरा हामीले बुझ्न सकेनौँ र हामी अलमलमा छौँ।
ठाडो निर्देशन मात्रै आयो, अहिले देशैभरि अवस्था त्यही छ।
हजुर,
अर्को निर्देशन पनि छ। म विश्व सरसँग लिन चाहन्छु यो विषय। जस्तो कक्षा 1-5 को परीक्षा अब तपाईँहरूले लिन पाउनुहुने छैन, निर्देशन त्यो आएको छ। त्यसको विकल्प के हो? त्यसभित्रका समस्याहरू मूल्याङ्कन नगरिने हो भने शिक्षण सिकाइ क्रियाकलापको प्रभावकारिता कसरी तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ, त्यसको अभिलेखीकरण। अर्को, अब हप्ताको 2 दिन बिदा, आइतबार पनि बिदा। अब यो टेम्पोररी हो, तेलको कारणले हो, एउटा आफ्नो छुट्टै ठाउँमा छ। नेपालमा हेर्ने भने त अब बिदा पनि धेरै छन्। यो कतिको वैज्ञानिक छ यो दुईटा विषय सर?
पहिला तपाईँले राख्नुभएको पहिलो प्रश्नमै म जाउँ। कक्षा 5 सम्मको मूल्याङ्कन प्रणाली छ, यसलाई चाहिँ अलिकति सञ्चार माध्यमहरूले, शिक्षाविद हेर्ने पत्रकारहरूले पनि यसलाई अलिकति मिस इन्फर्मेसन र अलिकति मिसअन्डरस्ट्यान्डिङ गरे जस्तो मलाई चाहिँ अनुभव भयो।
हजुर,
तपाईँको कक्षा 5 सम्मको परीक्षा नलिने भने हो, मूल्याङ्कन नगर्ने भने होइन, र परीक्षा र मूल्याङ्कन भनेको फरक कुरा हो। हाम्रो चाहिँ परम्परावादी सोचाइ के हो भन्ने चाहिँ पेपर पेन्सिल टेस्टलाई चाहिँ मूल्याङ्कन भनियो। पेपर पेन्सिल टेस्ट भनेको चाहिँ मूल्याङ्कनको साधन मात्रै हो र त्यो एक पाटो मात्रै हो। मूल्याङ्कनको थुप्रै पाटोहरू हुन्छन्। त्यो पेपर पेन्सिल टेस्ट वर्षभरि पढेको कुरालाई चाहिँ 2 घन्टा एक्जाममा पेपर पेन्सिल गरेर मात्रै त्यो विद्यार्थीको सर्वगुण मूल्याङ्कन हुन्छ भन्ने हुँदैन। त्यसलाई मिनिमाइज गर्न खोजेको हो सरकारले। तर सरकार कहाँ चुक्यो भने त्यो सम्बन्धी करिकुलम र त्यो सम्बन्धी चाहिँ सम्पूर्ण स्रोत साधन नजुटाइकन आदेश जारी गरौँ र गर्ने निर्णय गरौँ। तर सरकारले करिकुलम परिवर्तन नगरिकन, सरकारले यो सम्बन्धी नीति नगरिकन यो लागू हुँदैन। किनभने अब अघि सरले भने त कानुनी राज्य हो, कानुनमा टेकेरै मात्रै गरेको हरेक कुराहरू चाहिँ त्यो सफल हुन्छ। र मलाई लाग्छ 5 सम्मको विद्यार्थीहरूलाई पेपर पेन्सिल टेस्ट नगरिकन साँच्चै वैज्ञानिक ढङ्गले मूल्याङ्कन गरेर उनीहरूलाई 6 कक्षामा लाने हो भने त्यो एकदम वैज्ञानिक छ, जसरी अहिले 3 कक्षाको सम्मको लागि त्यो लागू गरिएको छ। तर समस्या कहाँ छ भने त्यो आफै ठाउँमा वैज्ञानिक हुँदाहुँदै, आफै ठाउँमा त्यो उच्चतम बिन्दुको एउटा प्रणाली हुँदाहुँदै नेपालको कन्टेक्स्टमा हामी 27,000 स्कुल छौँ। यो 27,000 स्कुलका सम्पूर्ण स्कुलहरू त्यो लेभलको स्रोत साधन पुगेको छैन। हामी 1,90,000 टिचर छौँ। प्राविमा मात्रै अथवा 5 सम्म मात्रै पढाउनेहरू आधा सङ्ख्यामा शिक्षकहरू छन्। सबैले त्यो स्रोत साधन तालिम ज्ञान पुर्याइएको छैन। यही कारणले सरकारले तयारी नगरिकन यो कुरा अगाडि बढायो भने त्यो चाहिँ फेल हुन्छ।
अब जस्तै छ न,
तर यो जुन मूल्याङ्कन छ यसलाई त फिनल्यान्डबाट कपी गरे हो होइन, जहाँ कि विद्यार्थीको सक्षमता हुन्छ, ती सक्षमताहरू 8वटा 9वटा 12वटा राखिएको छ। ती सक्षमताहरू चाहिँ पेपर पेन्सिल टेस्टबाट मात्रै मूल्याङ्कन हुँदैन। त्यसलाई चाहिँ विभिन्न मूल्याङ्कनको साधन लाउनुपर्छ र सक्षमतामा आधारित पाठ्यक्रम हुनुपर्छ। यो वैज्ञानिक कुरा हो। तर हाम्रो तयारी पुगेको छैन, स्रोत साधन पुगेको छैन। सरकारलाई अब हामीले भन्ने तिमीले गर्नु खोजेको सबै काम गर, स्रोत साधन पुर्याऊ। हाम्रो अनुरोध त्यति हो।
जस्तो तपाईँले अघि भने जस्तै परीक्षा र मूल्याङ्कन फरक हुन्, तर हामीले गर्दै आएको चलन त वर्षको अन्तिममा 2 घन्टा 3 घन्टा परीक्षा लिएर त्यस अनुसार मूल्याङ्कन गरियो।
हो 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 हो।
अब त्यो 2 घन्टा र 3 घन्टाका परीक्षाका विकल्पहरू के हुन सक्छन् मूल्याङ्कनको लागि?
त्यसको लागि त थुप्रै मूल्याङ्कन छ। त्यो 2 घन्टाको परीक्षा भनेको त त्यो अक्षर लेख्न जान्दछ कि जान्दैन भनेर हेर्ने मात्रै जस्तो लाग्छ मलाई चाहिँ, होइन? विद्यार्थीले सिक्नुपर्ने कुराहरू धेरै छ नि, अक्षर लेख्न र पढ्न मात्रै होइन नि त। त्यसो भएको हुनाले परीक्षा बाहेकका थुप्रै मूल्याङ्कनका साधन छन्। उनीहरूको व्यवहारको अवलोकन गर्ने, उनीहरूको व्यवहारलाई व्यावहारिक, उनीहरूको सिकाइलाई व्यावहारिकतामा ढाल्नलाई व्यावहारिक कामहरू दिने, त्यसलाई हामी परियोजना कार्य भन्छौँ। वर्षैभरिको परियोजना कार्यको मूल्याङ्कन गर्ने, उसको व्यवहारमा आएको परिवर्तनको रुजु सूची बनाएर त्यहाँनिर त्यस चेकलिस्टको माध्यमबाट उसको मूल्याङ्कन गर्ने। त्यसपछि हामीले जे जे कुराहरू सिकाइएका छ ती सिकाइएको कुराहरूलाई अहिले त पाठ्यक्रममै पनि निर्दिष्ट गरेर चाहिँ त्यहाँ परियोजना कार्यकोदेखि लिएर मूल्याङ्कन प्रणालीको रुजु सूचीहरू छ, त्यो भरेर उनीहरूको त्यो मार्फत उनीहरूले प्राप्त गर्ने सिकाइ उपलब्धि, व्यवहार परिवर्तनका कुराहरूलाई हामीले मूल्याङ्कन गर्न सक्छौँ। तर त्यो कुरा कहाँनिर झन्झटिलो छ भने हाम्रो क्लासरुमको साइज, विद्यार्थीको साइज, शिक्षकको विज्ञता, उपलब्ध स्रोत साधन। अहिले परियोजना कार्य मात्रै गर्नुको लागि एउटा विद्यार्थीले 5 कक्षा पढ्ने एउटा विद्यार्थीले वर्षमा कम्तीमा त्यसले चाहिँ 5 देखि 10 हजार रुपियाँ खर्च गर्नुपर्छ र मात्रै पाठ्यक्रमले भनेको परियोजना कार्य पुरा हुन्छ। त्यो हैसियत कहाँ छ? विद्यार्थीले, हाम्रा सबै विद्यार्थीले त्यति खर्च गर्न सक्छन्? सक्दैनन्।
त्यसो भए अब यसो भन्न सकियो,
सरकारले सबै विद्यार्थीलाई त्यतिको स्रोत साधन दिन सक्छ आर्थिक हिसाबले? त्यो पनि सक्दैनन्। त्यसैले सरकारलाई हामीले भनेको तिमीले स्रोत साधन पुर्याएर यो लागू गर, होइन भने यो फेल हुन्छ।
त्यसो भए यो निर्णय, यो निर्देशन हचुवाको भरमा भएको छ, यसमा वैज्ञानिकता छैन।
हचुवाको भरमा चाहिँ म भन्दिनँ, किनभने यो संसारभरका शिक्षाको विद्वानहरूले तयार गरेको मोडल हो। यो हचुवा पनि होइन, अवैज्ञानिक पनि होइन। हाम्रो सरकारले स्रोत साधन पुर्याउनको तयारीमा चाहिँ कमी कमजोरी गरिरहेको छ। स्रोत साधन पुर्याओस्, लागू हुन्छ, राम्रो पनि हुन्छ। स्रोत साधन पुगेको छैन, त्यसमा चाहिँ सरकारले अब कहिले लागू गर्छ, कहिले निर्देशन गर्छ, त्यो बेला स्रोत साधन पुर्याएर गर्नु पर्यो।
जस्तो भेटुवाल सर, विश्वर सरले जुन विषय उल्लेख गर्नुभयो अहिले, त्यसको निमित्त शिक्षकहरूले स्थानीय रूपमा उपलब्ध स्रोत साधनको प्रयोग गर्ने, सेल्फ स्किल डेभलप गर्न पनि त सकिन्छ नि।
हजुर,
शिक्षक भनेको त अपडेटेड पेसा हो अन्य पेसाभन्दा। शिक्षक आफैले ती आवश्यक स्रोत साधन जुटाउन सरकारलाई सहयोग गर्दा हुँदैन?
यो सरकारलाई सहयोग गर्ने अथवा नगर्ने भन्ने विषयका रूपमा मैले बुझेको छैन। यो विषय चाहिँ तपाईँको नियमको विषय हो, कानुनको विषय हो र पाठ्यक्रम यो भित्रको विषय हो। जस्तै कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम छ र निरन्तर मूल्याङ्कन प्रणाली छ, त्यसलाई भनिराख्नै पर्ने थिएन। निरन्तर मूल्याङ्कन प्रणाली त कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम अन्तर्गतका छन्, दिनै छन् मूल्याङ्कन गर्ने छन् परिपाटीहरू त्यहाँ छन् नि त। विद्यार्थीको पोर्टफोलियो निर्माणदेखि उसले चाहिँ वर्षको अन्तिममा चाहिँ बिना परीक्षा चाहिँ तपाईँको पोर्टफोलियो मार्फत चाहिँ उसलाई चाहिँ उत्तीर्ण गराउने प्रक्रिया त्यहाँ छँदैछन्। पाठ्यक्रमले तोकेकै छ, परिभाषित गरेकै छ, टिचरहरू तालिम प्राप्त छन्, त्यसमा अभ्यस्त छन्।
अभ्यस्त छन्।
अब कक्षा 4-5 मा चाहिँ 50% आन्तरिक मूल्याङ्कनबाट र 50% चाहिँ बाह्य मूल्याङ्कनबाट चाहिँ मूल्याङ्कन गर्ने परिपाटी र त्यही अनुसारका चाहिँ सबै प्रक्रियाहरू त्यहाँभित्र छन्। मैले अस्पष्ट भएको विषय के भने कक्षा 5 सम्म आन्तरिक परीक्षा नलिने भनेको के हो भन्ने नबुझेको, किनभने शब्दै त्यही छ नि त। मैले त्यहाँ पनि स्पष्ट हुन खोजेको र मैले सामाजिक सञ्जाल मार्फत पनि भनेको छु, के भनेको त आन्तरिक परीक्षा नलिने भनेको के हो त, त्यही बुझेको छैन। किनभने सबै अझ आन्तरिक परीक्षालाई बढावा दिनुपर्ने, अझ निरन्तर मूल्याङ्कनलाई बढावा दिनुपर्ने, अझ विद्यार्थीका हरेक घन्टी र हरेक चाहिँ विषय र हरेक पाठ अनुसारका मूल्याङ्कनलाई बढावा दिनुपर्ने। यहाँ त बाह्य परीक्षा नलिने भनेको छैन नि 100 बुँदामा त, 100 बुँदामा त आन्तरिक परीक्षा नलिने भनेको छ कि। अनि त्यही पनि मैले स्पष्ट चाहिँ भएको छैन। त्यसले गर्दा यसको स्पष्टता चाहिँ सरकारले गरिदिनु पर्यो।
अत्यन्तै महत्त्वपूर्ण विषय। तपाईँहरूसँग अर्को विषयमा पनि म जोडिन चाहन्छु। तपाईँहरू दुईजनै हुनुहुन्छ। नेपालको शिक्षा, विद्यालय तहको शिक्षालाई नेपालको संविधान त स्थानीय सरकारको निर्देशनमा चल्ने, स्थानीय सरकारको मातहतबाट चल्ने भनेर स्पष्ट लेखिएको छ। अनि शैक्षिक सत्र सुरु हुँदै गर्दा केन्द्र सरकारबाट आएका यस्ता निर्देशन निर्णयहरूले अब स्थानीय सरकार र केन्द्र सरकार बिचको तिक्तता बढेको हो अथवा चाहिँ तालमेल नमिलेको अथवा सङ्घीयता नै एक खालको सिस्टमबाट चलेको छैन भन्ने आकलन गर्न सकिने रहेछ, के लाग्छ सर तपाईँलाई?
यो त प्रश्न मैले अघि सुरुमै पनि विषय उठाएको थिएँ। संविधान त यो संविधानको धारा 31 अन्तर्गतका उपधारा 5हरूले गरेका व्यवस्था यो सरकारले पटक पटक निर्णय गरिराख्नुपर्ने विषय नै होइन। किनभने अनिवार्य तथा निःशुल्क शिक्षाको कुरा, माध्यमिक तहसम्मको निःशुल्क शिक्षाको कुरा, 3 वर्षभित्र नयाँ कानुन ल्याएर चाहिँ नयाँ कानुन अनुसार व्यवस्थित गर्ने कुरा त संविधानमा लेखिएको छ, मौलिक हक अन्तर्गत नै लेखिएको विषय हो। यो निर्णय गरिराख्नुपर्ने विषय होइन, एउटा विषय। दोस्रो विषय, संविधानको अनुसूची 8मा चाहिँ प्रष्ट चाहिँ छ कि माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय सरकारलाई हुनेछ। फेरि चाहिँ माथिदेखि परिपत्र र फर्मान लानुपर्ने, जारी गर्नुपर्ने कुनै अवस्थै मैले देख्दिनँ। त्यसले गर्दाखेरि खुरुखुरु अब के हो भने पाठ्यक्रम विकास केन्द्रले कार्यक्रम छोट्याएर अघि 2 दिनको बिदा आयो, पाठ्यक्रम छोट्याएर अथवा त्यसलाई पातलो बनाएर नयाँ कार्यान्वयन गर्ने हो भने पाठ्यक्रम विकास केन्द्र मार्फत हामीलाई चाहिँ यो विधि, यो बाटो तिमीहरू हिँड भनिदिनु पर्थ्यो। अहिले त शिक्षा मन्त्रालयको विज्ञप्ति आएको छ, आइतबार शनिबार र आइतबार स्कुल नलाग्ने भनेको छ तपाईँको चाहिँ। अनि 100 बुँदामा चाहिँ आन्तरिक मूल्याङ्कन, यो विषय नै कानुनसँगै तालमेल भएन, निर्देशनसँगै तालमेल भएन, पाठ्यक्रमसँगै तालमेल भएन। त्यसैले तालमेल नगरिकन यो चाहिँ तपाईँको उहाँले हचुवाको भरमा त होइन होला भन्नु मलाई चाहिँ के लाग्छ भने कानुन निर्देशन र निर्देशिकासँग तालमेल नगरिकन आएका विषय त हचुवाकै भरमा होला नि त। त्यसैले यसमा किन चाहिँ बहस नगर्ने, छलफल नगर्ने र पाठ्यक्रम विकास केन्द्र अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले किन हामीलाई चाहिँ स्पष्ट पार्दैन? मन्त्रालयले त हाम्रो लेभलमा स्पष्ट नपार्ला, तर तालिम केन्द्र मार्फत हामीले त स्पष्ट हुनु पर्यो नि त। अब हामी कसरी जाने? त्यसैले हामी अस्पष्टै छौँ।
महत्त्वपूर्ण विषय। जस्तो विश्व सर, देशभरका धेरै पालिकाहरूले भट्टाभट्टी सूचना निकालिरहेछन्, नयाँ शैक्षिक सत्र कसैले 8 गते, कसैले 9 गते, कसैले 12 गते, कसैले 15 गतेदेखि सुरु गर्ने भनेर। इभन प्रदेश सरकारले पनि निर्णय गरिसक्यो, केन्द्र सरकारको निर्णय हामी मान्दैनौँ भनेर। यो हेर्दा त दुई तिहाईको सरकारसँग त झन् एक खालको चाहिँ अनिर्णयको बन्दी जस्तो शिक्षाभित्र चाहिँ एक खालको तरङ्गित अवस्था आयो नि।
यो चाहिँ यसको मूल जरो, यसको कारण चाहिँ एउटै मात्रै छ, त्यो भनेको चाहिँ शिक्षा सम्बन्धी हाम्रो ऐन छैन। सरले अघि संविधानको कुरा गर्नुभयो है, अहिले जो जसले फरमान जारी गरे भन्नुभयो नि, केन्द्रदेखि तल तिनीहरूले नि संविधानकै कुरा गर्छन्। संविधान कानुन होइन कि, संविधान कानुन चाहिँ हो, त्यो कार्यान्वयन होइन। संविधानमा लेखेको कुरा कार्यान्वयन हुनुको लागि कानुन बनिनुपर्छ। संविधानमा लेखेको शब्द आफै कानुन होइन। संविधानमा एकै शब्द छ, माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहलाई हुनेछ भनेर। त्यो कसरी हुनेछ भनेर कानुन चाहिँ होइन। जब कानुन हुँदैन भने त्यसले ल्याउँछ कि अस्तव्यस्तता र अराजकता ल्याउँछ। अहिले जो जो स्थानीय तहहरूले प्रदेशहरूले हामी केन्द्रको शासन मान्दैनौँ भनेर जो जसले चाहिँ विज्ञप्तिहरू निकाल्नु भएको छ, त्यो भनेको पनि उहाँहरूको हिसाबमा सही नै हो, किनभने कानुनै छैन। र केन्द्रले पनि हाम्रो कुरा मान भनेर जसरी फरमान जारी गर्छ त्यो पनि सही नै हो, किनभने कानुन छैन। कानुन नभएपछि त जसले जे पनि गर्न पाउने भयो नि त। यदि हामीसँग अहिले शिक्षा ऐन भइदिएको भए यी सारा कुराको कार्य विभाजन हुन्थ्यो र कसैले केही पनि भन्न पाउँदैन थियो। अब हाम्रो संविधानमा के छ भने संविधान जारी भएको 3 वर्षभित्रमा आवश्यक सबै कानुनहरू बनाइसक्यो भन्छ। अहिले 10 वर्ष भयो, 11 वर्षमा लागेको छ, शिक्षा ऐन बनाउन सकेको छैन। यो तपाईँ त म त छक्क पर्छु कि नेपालको शिक्षा कसरी चलिरहेछ कानुनी लिएर, भगवान्ले चलाइरहेछ नेपालको कानुन त। त्यो भएको हुनाले कानुन नभएको हैसियतले यो अराजकता र यो अस्तव्यस्तता सिर्जना भएको। र यसमा एउटा लजिक चाहिँ के छ भने जब कानुन हुँदैन, जब अस्पष्ट हुन्छ भने त्यो अवशिष्ट अधिकार अन्तर्गत केन्द्र शासनले गर्छ भन्ने कुरा अन्तर्गत केन्द्रले हस्तक्षेप गरिरहेछ। स्थानीय पालिकाहरू पनि मलाई चाहिँ के लाग्छ भने नि, स्थानीय पालिकाहरूले के आधारमा, कुन आधारमा अधिकार प्रयोग गर्ने भन्ने कुरा उहाँहरू स्पष्ट हुनुपर्छ। शिक्षा सम्बन्धी स्थानीय सञ्चालन सत्ता शासन सञ्चालन ऐनमा 23वटा अधिकार दिएको छ। त्यो अधिकारभित्र यो शैक्षिक सत्रको विषय, पाठ्यक्रमको विषय, पाठ्यपुस्तकको विषय छ कि छैन भनेर उहाँहरूले पहिले हेरेर बोल्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यो भित्रको कुरा केन्द्र सरकारले हस्तक्षेप गरिदिनु भएन र बाँकी कुरा त स्थानीय तहलाई दिने भन्ने कुरा कानुनमा काहीँ पनि लेखिया छैन। कानुनमा काहीँ नलेखिसकेपछि त त्यो त आपसी समझदारीमा हुनुपर्ने कुरा हो नि त। केन्द्र सरकार र स्थानीय सरकार बिचमा आपसी समझदारी नै भएको छैन कि यहाँनिर। यो आपसी समझदारीमा चल्नुपर्छ।
समस्या
तर स्थानीय सरकारहरूले बडो अलिकति हामी सरकार नै हो नि त भन्ने किसिमले एउटा मैले शब्द प्रयोग गर्नु मिल्दैन कि दादागिरी टाइपले जे जे फरमान जारी गरेको छ नि, त्यो फरमान जारी गर्ने बेला उहाँहरूले सोच्नु पऱ्यो नि त। त्यसो भए उहाँहरूले पाठ्यक्रम चाहिँ किन बनाउनुहुन्न? 12 कक्षासम्मको पाठ्यक्रम बनाएर देखाउनु पऱ्यो, 12 कक्षासम्मको किताब बनाएर देखाउनु पऱ्यो, 12 कक्षासम्म एक्जाम पनि लिएर देखाउनु पऱ्यो नि त।
भनेपछि नेपालमा
उहाँहरूको अधिकार क्षेत्रै हो नि त त्यो पनि। त्यो चाहिँ केन्द्रमै ताक्ने, चिया खाने पैसा नि केन्द्रबाट पठाइदिनु पर्ने, अनि यहाँ चाहिँ ठुलो कुरा गरेर फरमान जारी गर्नु पनि त्यति मलाई सान्दर्भिक लागेन। स्थानीय पालिकाहरूले म चाहिँ सुझाव दिन्छु, केन्द्र सरकारलाई नै सुझाव दिन्छु, स्थानीय सरकारलाई सुझाव दिन्छु, तपाईँहरू शिक्षाको माया मेलामा आपसी समझदारी गरेर अगाडि बढ्नुहोस्। शिक्षा देशको सबैभन्दा संवेदनशील विषय हो। तपाईँहरू जुङ्गाको लडाइँमा सिंहहरू खेल्न थाल्नुभयो भने यो देशको 70 लाख बालबालिकाको भविष्य अन्धकार हुन्छ। तपाईँहरूलाई त्यो अधिकार छैन, छुट छैन।
अब म जोडिन चाहन्छु, सरले यो महत्त्वपूर्ण विषयमा तपाईँहरूले टिप्पणी गर्दै गर्दा नेपालमा सङ्घीयता पनि ब्यालेन्समा चलेको छैन, सिस्टममा चलेको छैन, एक हिसाबले यो देखियो, स्पष्ट देखियो। शिक्षाको सवालमा नयाँ बनेको सरकार छ, मन्त्रीज्यूहरू नयाँ हुनुहुन्छ, उहाँहरूसँग अलिकति राजनैतिक अथवा यो देश चलाएको अनुभव नहुन सक्छ, उहाँहरूका सल्लाहकार होलान्, उहाँहरूले पनि बुझ्नुपर्ने कुरा केन्द्र सरकार कसरी चल्नुपर्छ सर शिक्षाको सवालमा? नेपालको शैक्षिक रूपान्तरण साँच्चीकै गर्ने हो भने नारा मात्रै होइन कि काममै देखाउने हो भने केन्द्र सरकारले अब प्रदेश सरकार, स्थानीय सरकारहरूसँगको समन्वयकारी भूमिका कसरी गर्दा चाहिँ ठ्याक्कै मिल्छ होला?
जस्तै अब कानुन, पहिलो कुरा त हामीले कानुनको माग नै गर्ने हो। 3 वर्षभित्रमा निर्माण गर्छु भनेका कानुनहरू निर्माण हुन सकेनन्। र अर्को विषय पनि के हो भने हामी अनुसूची 8 को मात्रै कुरा गरिरहेछौँ, अनुसूची 9 मा चाहिँ नि शिक्षा मात्रै छ। यो चाहिँ तिनैवटा सरकारको साझा अधिकार सूचीमा पनि यो व्यवस्था छ।
तिनैवटा सरकारको
केन्द्र सरकारले नियमनकारी र अनुगमनकारी चाहिँ भूमिका चाहिँ केन्द्र सरकारले गर्ने हो। प्रदेश सरकारले त विद्यालय शिक्षा उसको तपाईँको माताहतमै पर्दैन र हाम्रो कोशी प्रदेशको कुरामा त हामी पटक पटक गयौँ, विद्यालय शिक्षा लिएर चाहिँ नआउनुहोस् भन्ने सामाजिक विकास मन्त्रालय छ, विद्यालय शिक्षाको विषय चाहिँ यहाँ लिएर नआउनुहोस्, त्यो हाम्रो चाहिँ कार्यक्षेत्रभित्रै पर्दैन भनेर उहाँहरूले सधैँ पन्साउनु भएको छ। अरू प्रदेशको कुरा के हो मलाई थाहा छैन। र हामीले हेर्दा पनि विद्यालय शिक्षा चाहिँ प्राविधिक शिक्षा चाहिँ प्रदेश सरकारभित्र देखिन्छ, तर विद्यालय शिक्षा चाहिँ देखिन्न। त्यो चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारकै तपाईँको साझा अधिकार सूचीमा पर्छ। अब जो स्थानीय सरकार सञ्चालन ऐन 2074 र त्यसको चाहिँ दफा 11 मा 23वटा बुँदाहरू दिएका छन्। ती 23वटा बुँदाका आधारमा चाहिँ शिक्षा ऐन चाहिँ भट्टाभट्टी स्थानीय सरकारले बनाइरहेका छन् र ती शिक्षा ऐन बनाउनका लागि सङ्घीय सरकारले हस्तक्षेप गरेन। किनभने के का आधारमा बनेछ शिक्षा ऐन, स्थानीय शिक्षा ऐन, शिक्षा नियमावलीहरू त बनेका छन् नि त। प्रशस्त 753वटा छ नि स्थानीय तहमा लगभग सबै पालिका र तहले स्थानीय शिक्षा ऐन र नियमावली बनाएका छन् र त्यही अनुसारका शिक्षा योजनाहरू बनाएका छन्। त्यसले गर्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन आएर 23वटा बुँदाले अधिकार दिइसकेपछि उनीहरू अधिकार सम्पन्न भए। अहिलेसम्मको सरकारले, हामीले स्थानीय सरकारले विद्यालय धान्न सक्दैन है भन्दा भन्दै जोड जबरजस्ती ऐनहरू आए, सरकारै हो भने पारित भएर गए। अहिले चाहिँ जब दुई तिहाईको सरकार आयो, यो सरकारले अब तिमीहरू चुप लाग, यो त चुप लाग भनेको हो नि त, तिमीहरू चुप लाग, हामी माथिदेखि सबै विद्यालय सञ्चालन गर्छौँ, त्यसैले अब हामी जे जे भन्छौँ अब त्यो त गर, तिमीले अब 15 गतेसम्म चुप लाग, 16 गतेदेखि 21 गतेसम्म भर्ना गर, 22 गतेदेखि पढाउन, 21 गतेदेखि पढाउन सुरु गर भनेको के हो त भन्दाखेरि अब स्थानीय तहले बनाएका ऐन नियम तिम्रा काम लाग्दैनन्, हामीले भनेअनुसार गर भन्न खोजेको त त्यही हो।
हामीले भनेअनुसार गर। अब हामीले यो थितिको विषयमा कुरा गऱ्यौँ। विश्वर सर, भेटवाल सर, तपाईँहरू अहिले काठमाडौँमा हुनुहुन्छ, यति बेला तपाईँहरूका विद्यालय खुलेका छन् कि बन्द गरेर आउनुभयो?
हामीले सरकारको निर्देशन पालन गरेका छौँ। त्यसको अर्थ हामीले स्कुल बन्द गऱ्यो भने होइन, 15 गतेसम्म के के क्रियाकलाप गर्नुपर्छ भने चाहिँ हाम्रो स्कुलमा भइरहेछ,
पठन पाठन 21 गतेदेखि मात्रै सुरु गर्नुहुन्छ।
हामी त्यही गर्छौँ। किनभने हामीभन्दा माथि स्थानीय पालिका छ, उहाँको स्थानीय पालिकालाई उहाँको स्थानीय पालिकाले निर्देशन दिन्छ, मलाई मेरो स्थानीय पालिकाले निर्देशन दिन्छ, त्यो निर्देशन अनुसार पनि हामी चल्नुपर्ने हुन्छ। म चाहिँ के लाग्छ भने हामी शिक्षक हो र शिक्षक बौद्धिक वर्ग हो। हामीले कुनै पनि भावनामा कुनै पनि लहरमा लागेर कानुनहरू उल्लङ्घन गर्ने, निर्देशनहरू उल्लङ्घन गर्ने हो भने हामीलाई समाजले पछ्याउँछ र उनीहरू पनि त्यसै गर्न थाल्छन्। त्यसैले गर्दाखेरि स्थानीय सरकार होस्, केन्द्र सरकार होस्, प्रदेश सरकार होस्, उनीहरूको नीति निर्देशनहरूलाई हामीले परिपालन गरिदियौँ भने आम विद्यार्थी, आम जनता र सर्वसाधारण सबैले एक कानुनको चाहिँ परिपालन गर्नुपर्ने रहेछ है, सरहरूबाट हामीले त्यो देखिरहेका छौँ भन्ने पनि बनाउनु छ यहाँनिर।
एउटा कुरा त्यो भयो।
हामीले यही भावनामा लागेर होइन हुँदैन कसरी हुन्छ भनेर उफ्रिन थाल्यो भने एउटा कानुन आज हामीले उल्लङ्घन गऱ्यौँ शिक्षकहरूले, भरे अर्को समुदाय अर्को कानुन उल्लङ्घन गर्छन्, अर्को उल्लङ्घन गर्छन्, अर्को निर्देशन गर्छन्, त्यो गन्जागोल हुन्छ। देश अलिकति गन्जागोल अवस्थाबाट ट्र्याकमा ल्याउन चाहिँ यो शिक्षा क्षेत्र अगाडि बढ्नुपर्छ। शिक्षित वर्गहरूले चाहिँ अनेक बहानामा गरेर यी आउट ट्र्याक हुनु हुँदैन भन्ने चाहिँ विचार हो।
अब म तपाईँसँग जोडिन चाहन्छु भेटवाल सर, जस्तो नेपालमा एउटा भाष्य भनेको छ, सामुदायिक स्कुलमा जुन खालको अध्यापन छ, पढाउने परिपाटी छ होइन, नि संस्थागत विद्यालयहरूको तुलनामा चाहिँ किन कमजोर भने सामुदायिक विद्यालयहरू समग्र देशको रिजल्ट हेर्दा?
धन्यवाद। यो चाहिँ अब हामीसँग पटक पटक सोधिरहने प्रश्न पनि हो। सामुदायिक विद्यालयका आफ्नै चाहिँ समस्याहरू छन्। एउटा स्रोत साधनका दृष्टिकोणबाट सामुदायिक विद्यालयहरू अत्यन्त विपन्न छन्। दोस्रो, सामुदायिक विद्यालयमा आउने विद्यार्थीहरू उनीहरूको चाहिँ पृष्ठभूमिका हिसाबले आर्थिक, सामाजिक र सबै किसिमबाट पछाडि परेका विद्यार्थीहरू हामीले सामुदायिक विद्यालयले त्यो चाहिँ क्यारी गर्नुपर्ने स्थिति छ र त्यो चाहिँ हाम्रो उत्तरदायित्व हो। किनभने जो संस्थागत विद्यालयमा जान सक्दैनन् सामुदायिक विद्यालयले उनीहरूलाई सेवा प्रदान गर्नुपर्ने हुन्छ। त्यसैले सामाजिक, आर्थिक र सबै किसिमबाट चाहिँ सबल विद्यार्थीहरू जहाँ आउँछन् उनीहरूको नतिजा तपाईँको एडभान्टेज त नतिजामा देखिन्छ नि। र सामुदायिक विद्यालयहरू फेरि सबै एकै डालीमा राख्नुपर्ने पनि छैन। हामी 600-700 सामुदायिक विद्यालय यस्ता छौँ जसका चाहिँ नतिजा चाहिँ संस्थागत विद्यालयका भन्दा राम्रा छन्। फेरि 66% नै विद्यार्थी क्यारी गर्ने सबै सामुदायिक विद्यालय एबल छन् त भन्दा ती सबै सामुदायिक विद्यालय एबल छैनन्। एबल नहुनुमा तपाईँको छ भने थुप्रै विषयवस्तुहरू छन्। एउटा साधन स्रोतको विषय कुरा गरेँ, अर्को भौगोलिक कठिनाइको कुरा गरेँ, अर्को त्यहाँ आउने विद्यार्थीको अवस्थाको कुरा गरेँ। त्यसैले यी अवस्थाले गर्दा कमजोर देखिएको हाम्रा चाहिँ सामुदायिक विद्यालयका यिनै विद्यार्थी सर्लक्कै चाहिँ संस्थागत विद्यालयमा सार्दिने हो भने उनीहरूले यो हामीले ल्याइरहेको जतिको नतिजा ल्याउन सक्छन्? त्यो सक्ने परिस्थिति नै प्रश्न त्यहाँ हो।
प्रश्न त्यहाँ हो।
त्यसैले हामी एकदम इमान्दारिताका साथ प्रयास गरिरहेका छौँ।
विश्व सर, यही प्रश्न तपाईँलाई मैले तेर्साएँ।
यो गुणस्तरको परिभाषा के हो भन्ने कुरा पहिले क्लियर हुनुपर्छ। गुणस्तर, सिकाइ भन्ने कुराहरूलाई कहाँबाट नापेर यसरी बोलिन्छ भन्ने कुरा हो।
नेपालमा हेर्ने हो भने स्पष्ट एससी कक्षा 8 को एससीको फाइनल एक्जाममा आएको जिपिएको आधारबाट मूल्याङ्कन गरिन्छ, यही छ परिपाटी।
कक्षा म त्यो परिपाटीमा म विश्वास नगर्ने मान्छे हो।
हजुर
सेटिङ गरेर, चिटिङ गरेर, कसलाई तपाईँको मार्क इन्ट्री गर्ने कम्प्युटर म्यानसँग सेटिङ गरेर लिएका 4 जिपिएहरूसँग मेरो त्यति विश्वास छैन।
हजुर हजुर।
त्यो एउटा देखाउने ऐना हो, त्योबाट पनि हामी हेर्छौँ झ्याल आँखी झ्यालो, त्योभन्दा म त्यसलाई बढी लिँदिनँ। म अङ्ग्रेजी फरर बोल्या छ अनि त्यो चाहिँ गुणस्तरीय शिक्षा हो भन्नेलाई म मान्दिनँ है। तर के चाहिँ वास्तविक चाहिँ हो भने सामुदायिक विद्यालयका विद्यार्थीहरू अधिकांश कमजोर छन् पढाइ लेखाइमा, यति चाहिँ म स्वीकार गर्दछु। त्यसको फ्याक्टर त उहाँले भनिदिइहाल्नुभयो। अनि निजी विद्यालय भन्ने बित्तिकै त्यो उत्कृष्ट भन्ने भाष्य चाहिँ फेरि गलत हो। हाम्रै विराटनगरमा गत साल दुईवटा बोर्डिङ निल गए, त्यसको समाचार कसैले लेखेन, तर सामुदायिक दुईवटा त्यहीँ गए, त्यसको समाचार गोर्खापत्रसम्म आयो नि। त्यसै भएको हुनाले गर्दाखेरि त्यो भाष्यबाट सिर्जना भएका कुराहरू हुन्। म यस मानेमा चाहिँ के स्वीकार गर्छु भने भेटवाल सरले भन्नुभएको आर्थिक, सामाजिक, भौगोलिक, सांस्कृतिक, धार्मिक कारणले अत्यन्त पछाडि वर्गको बच्चाहरूलाई हामीले 5 स्टार बोर्डिङमा पढ्ने एउटा हुने खाने परिवारको बच्चाहरू, स्रोत साधनले सम्पन्न बच्चाहरूले सिक्ने सिकाइ उपलब्धि स्तरमा हामी त्यो कुरामा पुर्याउन सक्दैनौँ। यो चाहिँ हाम्रो मात्रै दोष हो कि सरकारको पनि दोष हो त, राज्यको पनि दोष हो? हामीले आफ्नो दोष पसाएको होइन है। र हामीभित्र यति कमजोरी पनि छ कि विद्यार्थी जम्मा 5 जना छ त्यो स्कुलमा, 5जना दरबन्दी शिक्षक छ, त्यो 5जना विद्यार्थी फेल हुन्छ। सामुदायिक स्कुलमा यो पनि भइरहेछ। त्यसो भएको कारणले गर्दाखेरि हामीभित्रमा शिक्षकभित्रमा केही कमजोरी छ, राज्यले शिक्षक परिचालन गर्ने कुरामा पनि केही कमजोरी छ र हाम्रा विद्यार्थीहरूको ब्याकग्राउन्डमा पनि केही कमजोरी छ। यी कमजोरीहरू सुधार गर्नुको लागि चाहिँ एउटा पक्षलाई मात्रै घोच्या घोचै घोच्या घोचै गरेर मात्रै चाहिँ सुधार हुँदैन।
अब नि जस्तो अब ठ्याक्कै नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, यो पाठ्यक्रम र पाठ्यपुस्तक बिचको तादात्म्यता नेपालमा मिलेको छैन भन्ने एउटा भाष्य भनेको छ। विभिन्न निजी पब्लिकेसनहरूले आफू अनुकूल आफ्नो इच्छा अनुसार चाहिँ तपाईँको कनेक्सन मिलाएर अनुमति लिएर चाहिँ पाठ्यक्रमले तोकेका लक्ष्य र उद्देश्य पुरा नहुने गरी पनि बजारमा पाठ्यपुस्तकहरू पठाएको भनेर आरोप छ। यसको समाधान कसरी गर्न सकिन्छ र नेपालका सबै विद्यार्थीहरू बालबालिकाहरूले पाठ्यक्रमले तोकेका लक्ष्य र उद्देश्य पुरा हुने गरी पाठ्यपुस्तक कसरी पढ्ने हो त्यसको बारेमा यहाँहरूबाट मैले चाहेँ। ल सर, सुरुमा मैले सरबाट चाहेँ।
ठ्याक्कै त्यसको लागि अघि नै भन्नुभयो नि, केन्द्र सरकारले निर्देशन जारी गर्यो भनेको त्यसैको कारणले हो। 753 पालिकामा 753 किसिमको पाठ्यपुस्तक, 753 किसिमको करिकुलम हुँदै जाने हो भने चाहिँ गन्जागुको अवस्थामै पुगिन्छ। त्यसैले गर्दाखेरि एकरूपताको लागि यसलाई केन्द्र सरकारले पूर्ण रूपमा नियन्त्रणमा राख्नु पर्यो, नम्बर एक कुरा। नम्बर दोस्रो कुरा, समस्याको जरा चाहिँ कहाँ छ भन्दा चाहिँ व्यापारमै छ। शिक्षालाई नेपालमा व्यापार गरिएको छ। त्यो व्यापारको कारणले गर्दा चाहिँ अस्वस्थ प्रतिस्पर्धा भयो। अनि निजी स्कुलहरूमा पनि त्यो अस्वस्थ प्रतिस्पर्धा छ, अहिले त सामुदायिक स्कुलमा पनि त्यो आइसकेको छ। यो प्रतिस्पर्धालाई चाहिँ न्यूनीकरण गर्ने, मिनिमाइज गर्ने र जिरोमै पुर्याउने कुरामा सरकार लाग्नु पर्दछ। अब के भइदियो भने चाहिँ फल्ना स्कुलमा त्यो किताब पढाइ हुन्छ, हाम्रोमा त यो पो हुन्छ त भनेर बजारमा लगेर अभिभावकको दिमाग भुट्ने काम भइरहेछ। यी आतङ्ककारी काम भइरहेछ। यी सबैलाई सरकारले च्यापै समाएर जेलमा हालिदिनु हुन्छ है। है, पाठ्यक्रम विकास केन्द्र चुप लाएर बस्छ। म धेरै आरोप त लाउँदिनँ। पाठ्यक्रम विकास केन्द्रले ती बजारमा आएका किताबहरूको बारेमा किन अहिलेसम्म धारणा बनाउँदैन?
नियमन, नियन्त्रण।
त्यो पाठ्यक्रम विकास केन्द्रको गोदाममा किताबहरू छन्, टन्न छन्, ती गोदाममा भएका किताबहरू बजारमा गएका हुन् कि अर्कै किताब बजारमा गयो भन्ने कुरा उसले नियमन गर्नुपर्दछ। त्यसो भएको हुनाले गर्दाखेरि यो अस्वस्थ प्रतिस्पर्धालाई चाहिँ केन्द्र सरकारले नियन्त्रण गर्नु पर्यो। अनि मात्रै अघि तपाईँले भनेको कुरा पुरा हुन्छ। यहाँ चाहिँ के छ भने तपाईँको निजी स्कुल भन्ने बित्तिकै नेपाल सरकारले प्रिस्क्राइब गरेको पाठ्यक्रम पाठ्यपुस्तक पढाउँदै नपढाउँदै पढायो भने उसको व्यापारै चल्दैन, त्यो खालको भाष्य बनायो नि। त्यसैले निजी स्कुलका साथीहरू पनि यति गम्भीर र यति जिम्मेवार हुनु पर्यो कि यो देश नेपाल हो, यो देशले शिक्षा सम्बन्धी एउटा नीति परिकल्पना गरेको छ र त्यो नीति अनुसारको हामी स्वच्छ प्रतिस्पर्धाको आधारमा पाठ्यक्रम पाठ्यपुस्तक लागू गरेर हामी पनि देशलाई हामी योगदान गर्छौँ भन्ने हिसाबले उहाँहरू लाग्नु पर्यो कि त्यो जिम्मेवारी उहाँहरूमा लाग्नुहोस् भनेर म त्यो अनुरोध पनि गर्न चाहन्छु।
भेटुवाल सर, तपाईँलाई यो विषयमा जो निजी पब्लिकेसनका पुस्तकहरू चाहिँ बढी बिक्री वितरण गराउने नियतले जुन खालको बजारीकरण गरिएको छ त्यसको विषयमा तपाईँको अनुभव, तपाईँलाई लागेको विषय के छ?
म सुरुदेखि नै यो कानुनी राज्य हो भन्ने पक्षमा बोलिरहेको छु र कानुन कार्यान्वयन गर्ने निकायले यसलाई चाहिँ अधिकतम चाहिँ कार्यान्वयनमा लैजानुपर्छ। राज्य कस्तो हुनुपर्छ भन्दाखेरि एजुकेसन फर the oppressed हुनुपर्छ। तर के भइरहेको छ भन्दाखेरि एजुकेसन फर the elite भइरहेछ कि। जस्तै पाठ्यक्रमको कुरा त एउटै विषय हो, पाठ्यक्रम त एउटै निर्माण भएको छ, तर पाठ्यपुस्तकहरू र स्रोत सामग्रीहरूको उपलब्धता हेर्ने हो भने निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूले चाहिँ एउटा वाइडर कन्टेन्ट भएको तपाईँका चाहिँ अति उत्कृष्ट खालका चाहिँ तपाईँको पाठ्यपुस्तक र चाहिँ शैक्षिक सामग्रीहरू चलाउन पाउने, अनि तपाईँको चाहिँ सरकारी विद्यालयहरूले सीमित स्रोत र साधनमा तपाईँको चित्रै नबुझिने कन्टेन्ट, अत्यन्त छोटो कन्टेन्ट भएका चाहिँ पाठ्यपुस्तकहरू, सीमित कन्टेन्ट भएका पाठ्यपुस्तकहरू चाहिँ पठन पाठन गर्नुपर्ने, जहाँ यिनलाई सपोर्ट गर्ने शैक्षिक सामग्री नै छैन। भित्तामा बोर्ड छ, एउटा टिचर छ, एउटा किताब छ, समस्या त्यहाँनिर छ।
समस्या त्यहाँनिर छ।
त्यसले गर्दाखेरि education for elite, education for the oppressed, यो चाहिँ प्रष्ट रूपमा देखिएको छ। र पाठ्यक्रम एउटै भए तापनि डेलिभरी मेकानिजम फरक छ र उनीहरूले प्राप्त गर्ने चाहिँ विषयवस्तु र ज्ञान नै फरक छ र यसलाई एउटै बनाउनु पर्छ।
अब तपाईँहरूसँग जोडिन्छ, जस्तो विश्व सर विराटनगरबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तपाईँ सङ्खुवासभाबाट, आज हामी काठमाडौँमा बसेका छौँ, हामी समयको पाबन्दीमा पनि छौँ। जस्तो नेपालको पाठ्यक्रम नेपाल सुहाउँदो, नेपालको रूपान्तरण सुहाउँदो छ विश्व सर?
तपाईँको यसको बारेमा चाहिँ दुई चारवटा आयामहरूलाई टेकेर छलफल गर्न पाए राम्रो हुन्थ्यो होइन। म यसको बारेमा मेरो आफ्नो व्यक्तिगत रिजर्भेसन हो यो, म यसमा सबै साथीहरू सहमत हुनुपर्छ भन्ने विषय होइन, मैले राख्नेको कुराहरू नै सही हो भन्ने कुरामा छैन। यो विषयमा चाहिँ म पहिलेदेखि नै यसमा अलिकति फरक मत राख्छु।
हजुर,
हामीले पाठ्यक्रम बनाइसकेपछि पहिला कुरा शिक्षाले त्यसको पहिचान बोक्नुपर्छ है। हाम्रो पाठ्यक्रमले पहिचान बोक्यो कि बोकेन भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। खालि यहाँ चाहिँ के भयो भने A for apple B for boy बोल्ने विद्यार्थी बनाउनु मात्रै हाम्रोलाई पाठ्यक्रममा बनायौँ, नेपाल बोल्ने पाठ्यक्रम हाम्रो बनिएको छैन। बनिएको कुराहरू कटाउँदै कटाउँदै लगेर लगभग हामी जिरो लेभलमा पुगिसकेका छौँ। हामीले त्यसको आवश्यकता के हो? 70% जनता चाहिँ कृषिमा आधारित छ भनेर सरकार आफै भन्छ, डेटा आफै ल्याउँछ। अनि पाठ्यक्रम चाहिँ त्यो 70% जनताहरूको आवश्यकता पुरा गर्ने पाठ्यक्रम चाहिँ किन बनाउँदैन?
त हाम्रो पाठ्यक्रम त जापानमा रेस्टुरेन्टमा काम गर्ने मान्छे चाहिएको छ, अस्ट्रेलियामा चाहिँ पार्कमा काम गर्ने मान्छे चाहिएको छ, चाहिँ क्यानाडामा ग्यारेजमा काम गर्ने मान्छे चाहिएको छ, त्यो पाठ्यक्रम बनाइदिरहेछ। देशको आवश्यकता एकातिर छ, पाठ्यक्रम अर्कोतिर बनिरहेछ, एउटा कुरा भयो। अनि अर्कोतिर देश बोक्ने, देशको पहिचान बोक्ने, देशलाई माया गर्ने पाठ्यक्रम बनिएको छैन। यो तुरुन्त रिराइट हुनु पर्यो कि यो रिराइट भएन भने नि यो पाठ्यक्रम पढेका हाम्रा बालबालिकाहरूले न देशमा गरी खान्छ न देशलाई माया गर्छ। म यो किन भन्दैछु भने जापानमा अहिले पनि मार्सल आर्टलाई जिरो लेभलदेखि माथिसम्मै राखेको छ करिकुलममा। जापानीहरूले मार्सल आर्ट सिक्नुपर्छ र एउटा मिसाइल हानिदिएपछि त सकियो त रक्षाको लागि। चाइनिजहरूले आफ्नो चाहिँ करिकुलममा त्यही मार्सल आर्ट उनीहरूको कुङफु राखेको छ अहिले पनि। त्यो भनेको देशको पहिचान हो, त्यसले देशलाई चिनाउँछ र देशलाई माया गराउँछ। चिनलाई आवश्यक छ र कुङफु सिकिरहनु, अमेरिकासँग लडाइँ गर्नु पर्यो अर्को देशसँग एउटा मिसाइल हान्नु चाहिँ भइहाल्यो त विषय।
विषयवस्तु त्यही नै हो,
हाम्रो देशमा चाहिँ के हो त? खोइ त हाम्रो चाहिँ आफ्नो मौलिक पहिचान सहितको पाठ्यक्रम बनाइयो भने न विद्यार्थीले देशमा गरी पनि खान्छ, देशलाई उँभो पनि लाउँछ, देशले माया भएन।
देशप्रतिको माया पनि बढ्छ।
त्यसो भएकोले मेरो रिजर्भेसन यो छ।
भेटुवाल सर, हामी समयको पाबन्दीमा छौँ, अन्तिम अन्तिममा छौँ। तपाईँबाट म लिन चाहन्छु, अहिले करिब एक महिना विद्यार्थीहरू घरमा छन्, देशभरिका विद्यार्थीहरू घरमै बसेका छन्। उनीहरूले टोलमा घुम्दैछन् कि गाउँमा कुलतमा लाग्दैछन् कि होइन, मोबाइलमा चाहिँ हेर्न पर्ने नहेर्नु पर्ने साइटहरू खेल्दैछन् कि हेर्दैछन् कि होइन, अत्तोपत्तो नभएको अवस्था छ। ती लाखौँ विद्यार्थीहरू जो विद्यालय आउन तयार छन्, ती अभिभावकहरू जो विद्यालय पठाउन तयार छन्, शिक्षकहरू जो पढाउन पनि तयार छन्, तर सरकारको निर्देशन छ 21 गतेदेखि मात्रै पठन पाठन गराऊ भनेर। ती सबै जोडिएका विषयवस्तु शिक्षा मन्त्रालयदेखि मातहतका नियमनकारी निकाय सबैलाई छोटोमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा अभिभावकको मत नै यो सरकारले लिएन भन्छु। पहिला अभिभावकको मत लिनु पर्थ्यो र दार्शनिक रूपमा चाहिँ फेरि ठिक छ, घरमा बसोस्, घरमा सिकोस्, समाजमा पढोस्, समाजमा सिकोस्, करेसाबारी जाओस्, उसको छ भने गाईगोठ जाओस्, खोलामा जाओस्, रुखमा जाओस्, जङ्गलमा जाओस्, खेल खेलोस्, सङ्गीत सुनोस्, दार्शनिक रूपमा ठिक छ। तर व्यावहारिक रूपमा हाम्रा बच्चाहरू के गरिरहेछन् भन्दा मोबाइलमा चाहिँ सिरो कोडेर बसिरहेछन्। यो गाउँ गाउँको समस्या हो। अनि दोस्रो बच्चा जो मोबाइल एक्सेसमा छैन त्यो बच्चा कहाँ गइरहेछ भन्दा खोलामा गइरहेछ। त्यो बच्चा कहाँ गइरहेछ? मेरो अस्ति भर्खर एक हप्ता अगाडि मात्र दुईवटा बच्चा छ नि ट्र्याक्टरमा चढ्दैछ, ट्र्याक्टरमा ढुङ्गा रहेछ, ढुङ्गा भएको ट्र्याक्टर छ नि पल्ट्यो, दुइटै बच्चा छ नि, एउटा बच्चाको डेथ भयो, एउटा बच्चा चाहिँ बिपी मेमोरियलमा उपचार भइरहेको छ। अब हामीले चाहिँ 10-15 दिन अब स्कुल नलाउने भने यसका चाहिँ आतङ्क त बच्चाहरू मार्फत हामीले भोग्नुपर्छ हो देशभरिबाट।
देशभरिबाट आउँदैछ।
अब स्कुलमा गएर चाहिँ सबै ठिकठाक पार्छस् त भन्दा त्यो पनि होइन। फेरि स्कुलहरू हाम्रा कस्ता छन् भन्ने हो कि स्कुलहरू अघि नै कुरा राखे नै साधन स्रोत सम्पन्न छैनन्। जसैले हामीले सङ्गीत कक्षा दिन्छौँ, एउटा बाँसुरी छैन, के को सङ्गीत कक्षा? मार्सल आर्टको कक्षा दिन्छौँ, एउटा चाहिँ तेकन्दो सिकाउने टिचर छैन, के को मार्सल आर्ट? खेलकुदका गतिविधि दिन्छौँ, एउटा खेलकुद शिक्षकको नियुक्ति छैन, के को छैन तपाईँको खेलकुदका कुरा? अनि कम्प्युटरमा कोडिङ डिकोडिङ र चाहिँ आइटीका कुरा सिकाएर जाउँ भनेको छ, एउटा कम्प्युटर छैन स्कुलमा, एउटा कम्प्युटर टिचर छैन, के को छैन ती विषय। हाम्रा स्कुलहरू फेरि अत्यन्त धेरै परम्परागत छन्। हामी दार्शनिक रूपमा कहाँ पुगिसक्यौँ, तर स्कुलको अवस्था र घरको अवस्था हेर्ने हो भने चाहिँ हामी बच्चाका लागि तयारी नै छैन क्या। घरमा पनि तयारी छैन, स्कुलमा पनि तयारी छैन। एकदम एउटा टिचर पठाउने, एउटा स्कुलमा चाहिँ किताब लिएर पठाउने, किताबको कुरो हुबहु घोक्न लाउने, घोके घोक्छ, नघोके कुटिराख्ने अथवा चाहिँ पाठ अगाडि बढाउने, यही विषयवस्तु, यही चिजहरू हामी लिएर गइरहेछौँ नि त। त्यसले गर्दाखेरि अलिकति हाम्रो समाजको मनोविज्ञान, हाम्रो अभिभावकको मनोविज्ञान, हाम्रो बच्चाको मनोविज्ञान र हाम्रो यथार्थ स्थिति के हो भन्ने कुरा विश्लेषण भएन। त्यसले गर्दा विश्लेषण गरेर यथार्थ चाहिँ जे हो त्यसलाई नै टेकेर अगाडि जानुपर्छ। मुख्य रूपमा चाहिँ हामी स्रोत र साधनमा कमजोर छौँ भन्नुको मतलब फेरि सधैँ पैसा मात्रै होइन, हाम्रो मानव स्रोत कस्तो छ? मानव स्रोतले त्यो बच्चाको चाहिँ साइकोलोजी र चाहिँ तपाईँको मल्टिपल इन्टेलिजेन्सलाई अवेक गर्ने खालको चाहिँ टिचर कक्षा जान्छ जाँदैन जाँदैन, लट्ठी लिएर पेज नम्बर 78 पल्टा है भन्ने खालको टिचर जाने हो। र परीक्षा मूल्याङ्कन पनि त्यस्तै त्यस्तै हो। कता छ भने तपाईँको चाहिँ त्यो परीक्षाको ग्रिड, कता अरे मूल्याङ्कनको ग्रिड, प्रश्नपत्रको ग्रिड, पाठ्यक्रम कहाँ छ, पाठ्यपुस्तक कहाँ छ, तालिम छैन, तपाईँको डेङ्की डेङ छ भने परीक्षाको चिज हेर्नु भने सबै छन् ज्ञान लेभलका चाहिँ प्रश्नहरू मात्रै छन्। अहिलेसम्म यसो एनालाइसिस गरेर हेऱ्यो भने त्यो देखिन्छ भने चाहिँ मूल्याङ्कन मेकानिजम पनि खत्तम छ। यी चिजहरू अरू पठन पाठन कक्षा कोठाको पनि जस्तो मलाई मेरो गुरुले पढाए नि, मैले जतिसुकै तालिम लिए पनि त्योभन्दा फरकै छैन। त्यसले गर्दा थुप्रै चिजहरू कमजोरी छन्, यसलाई सुधारेर जानुपर्छ भन्ने मेरो राय हो।
एकदम। सरले, भेटुवाल सरले भनेका विषयवस्तु ऐजन बाहेक थप्नुपर्ने सेम प्रश्नमा विश्वर सरको र त्यो बाहेक अर्को पनि प्रश्न, हामी समयको पाबन्दीमा पनि छौँ। तपाईँ शिक्षा मन्त्रीले फ्रेन्ड रिक्वेस्ट पठाएर एक्सेप्ट गरेर सुझाव दिन आएको व्यक्ति हुनुहुन्छ, सुझाव दिन भनेर आएको व्यक्ति हुनुहुन्छ।
यता यता
तपाईँले कस्ता कस्ता विषयमा के के सुझाव दिनुभयो शिक्षा मन्त्रीलाई, आम शिक्षक वर्गहरूले थाहा पाउने गरी बताइदिनु।
यो विषयमा धेरै मैले परिभाषा र व्याख्या गर्नु पर्यो कि अब योचोटि सरको मिडियामा अन्तिम होस् भन्ने चाहना छ। अब यो के भने यो एउटा प्रक्रिया मात्रै हो, यसलाई ठुलो यसमा मेरो आशा आग्रह पूर्वाग्रह केही पनि छैन, एउटा प्रक्रिया हो।
हो हो
अरू बेला शिक्षा मन्त्रीहरूलाई सुझाव दिँदा तारे होटलमा कार्यक्रम गर्ने, तर पिएचडी झुन्डाएका विद्वानहरूले मात्रै सुझाव दिने होइन, हामी त तल बसेर ताली पनि बजाउने मौका नपाउने अवस्थामा यसो शिक्षा मन्त्रीले एउटा थालनी गर्नुभएको छ। म मात्रै होइन फेरि त्यसरी सुझाव दिने, भोलि उहाँ जाँदै हुनुहुन्छ, पर्सनली उहाँले पनि दिनुहुन्छ, सबैको लिनुहुन्छ। अब मैले भनेको चाहिँ पहिला स्कुललाई स्रोत साधन नपुर्याइकन चाहिँ कुनै पनि काम नगर्नुहोस् भनेको छु मैले, किनभने स्रोत साधन बिनाको काम भनेको नारा मात्रै हो, नाराले देश बन्दैन। अहिलेसम्म हामीले 34वटा शिक्षाको नारा बनाइसक्यौँ नि होइन, 34वटा शिक्षाको नारा बनाउँदैन के चाहिँ भयो त खोइ, किनभने स्रोत साधन पुगेन नि त। त्यसैले शिक्षा मन्त्रीलाई मैले भनेको के भने शिक्षालाई चाहिने जतिको बजेट 10-20% बजेट, 20% बजेट छुट्याउनु भनेर राष्ट्रिय शिक्षा नीतिले भनेको छ, त्योभन्दा बजेट पनि छुट्याउनुहोस्। त्यो बजेट बिनाको कुनै पनि कार्यक्रम नल्याउनु होला, एउटै मात्रै कार्यक्रम ल्याउनु बजेट सहितको, बास त्यो सफल हुन्छ, त्यसले चाहिँ एउटा सकारात्मक प्रभाव पार्छ।
हो
यहाँ तपाईँको सस्तो प्रचारबाजीको लागि, सस्तो लोकप्रियताको लागि विभिन्न कार्यक्रम ल्याउने, बजेट नल्याउने काम चाहिँ तपाईँले नगर्नु होला भनेको छ।
जरुरी नै छैन नि, किनभने दुई तिहाईको सरकार छ, सस्तो लोकप्रियताका यी छैन चिजहरू किन ल्याउनु पर्यो, आवश्यकै छैन नि।
उहाँले त्यसलाई आवश्यकै छैन।
अब त रियल चेन्जको लागि चाहिँ लिएर आउँ न, होमवर्क गरौँ न, 2-3 महिना बरु होमवर्क गरौँ, छलफल गरौँ, होइन?
5 र यो कुरामा चाहिँ यो कुरामा शिक्षा मन्त्रीज्यू यति पोजिटिभ हुनुभयो कि उहाँले फ्याटै भनिहाल्नुभयो, सरको कुरा त यो पहिलो प्राथमिकताको कुरा हो। त्यसैले हामीले अहिले के गर्दैछौँ, एउटा स्कुललाई 25,000 रुपियाँ दिने हो मसलन्दा खर्च।
हो
तपाईँ र म अहिले राम्रै होटलमा बस्यो भने त्यो सकिन्छ एकैछिनमा। अब यो कुरालाई हामी बढाउँदै लान्छौँ, 5 वर्षभित्रमा मनग्गे हुने गरी बनाउँछौँ, किनभने आय स्रोत अनुसार होइन। त्यसपछि यो बिजुली पानीको कुराहरू, यी कुराहरूलाई हामीले आर्थिक हिसाबमा समृद्ध बनाउँदै बनाउँदै लान्छौँ। आर्थिक नभइकन हुँदैन स्कुललाई। त्यही भएको हुनाले पारदर्शी ढङ्गले निजी स्कुलहरूले पनि शुल्क लाओस्, हामीले देख्ने गरी सामुदायिक विद्यालयले नै आर्थिक रूपमा पारदर्शिता हुन् र आर्थिक रूपमा सबल बनाउँदै लगेर मात्रै विद्यालय सुधार हुन्छ भन्ने कुरामा चाहिँ हामी क्लियर छौँ भन्नुभएको छ उहाँले। मैले दिएको 1 नम्बर सुझाव पनि त्यो हो। त्यसपछि अनेक सुझावहरू छन्, त्यो कोही नीतिगत कोही आर्थिक होला। मात्रै शिक्षा मन्त्रीज्यूलाई मलाई अनुरोध गरेको त्यही हो, स्रोत साधन पुर्याउने किसिमको कार्यक्रम ल्याउनु पर्यो, होइन भने त्यो नारा मात्रै हुन्छ।
हुन्छ। अत्यन्तै व्यस्त समयका बावजुद तपाईँहरू दुईजना यो देशको एउटा शैक्षिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका र योगदान पुर्याएको व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले दिएका यी सल्लाह, यी सुझाव त्यो एउटा गाउँको विद्यालयमा अध्यापन गराउने शिक्षकलाई र मन्त्रालयको कुर्सीमा बसेका मन्त्रीज्यू लगायत मातहतका सबैलाई फलदायी भयो, फलदायी रहोस् भन्दै यो महत्त्वपूर्ण समय अनि संवादको निमित्त तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्।